नमस्कार साथीहरू, हामीले हिजो चाहिँ प्रश्न नम्बर 15 वटा चाहिँ हामीले केसको गरेका थियौँ त मधेस प्रदेश चाहिँ विशेष गरेका थियौँ भने आज पनि हामीले चाहिँ मधेस प्रदेश चाहिँ 15वटा प्रश्नहरू लिएर आइसकेका छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। त्यसै गरी ढिला नगरी प्रश्नतर्फ जाउँ। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पति अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको हो भनिएको छ। हाम्रो चाहिँ सङ्कटापन्न तथा वन्यजन्तु अपराध नियन्त्रण ऐन चाहिँ कति रहेछ त 2073 रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। नेपाल राजपत्रमा चाहिँ कहिले प्रकाशित भयो भनेर पनि सोध्न सक्छ है त। यो कहिले प्रकाशित भयो भनेर चाहिँ रहेछ त हेरौँ त है त। एमा रहेको छ विक्रम सम्वत 2073 10 महिना 1 गते, अप्सन नम्बर बीमा रहेको छ 2074 10 महिना 1 गते भनिएको छ, अप्सन नम्बर सीमा 2074 1 महिना 10 गते भनिएको छ, अप्सन नम्बर डीमा भनेको छ 2073 1 महिना 10 गते भनिएको छ। हाम्रो चाहिँ यहाँ सबैमा चाहिँ प्रायः के हुन्छ भन्दाखेरि यो 73 नै पछाडि दिएको हुन्छ होइन, 2073 नै होला भन्ने चाहिँ लाग्छ, तर यसको चाहिँ अलिकति फरक छ। 73मा नभएर यो चाहिँ 74मा चाहिँ के भएको छ त राजपत्रमा चाहिँ प्रकाशन भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी, विक्रम सम्वत 2074 1 महिना 10 गते चाहिँ नेपाल राजपत्रमा प्रकाशित भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी कहिले कसो सङ्कटापन्न वन्यजन्तु तथा वनस्पति अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन कति हो भनेर सोध्न सक्छ। हाम्रो 2073 हो भनेर चाहिँ के त टिक लगाउनु पर्ने हुन्छ। यस्तो कुरा क्वेसनमै पनि एन्सर हुन्छ, सानो सानो कुरालाई पनि ख्याल गर्नुपर्छ। यसको राइट एन्सर रहेको छ सी भनेर सम्झिनु होला। त्यसै गरी प्रश्न नम्बर 2 तिर जाउँ। प्रश्न नम्बर 2 मा रहेको छ मधेस प्रदेशमा सङ्कटापन्न जीवहरू कति प्रकारका छन् भनेको छ। मधेस प्रदेशमा चाहिँ तपाईँहरू मधेस विशेष दिँदै हुनुहुन्छ भने है त यस्ता कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। मधेस प्रदेशमा सङ्कटापन्न जीवहरू कति प्रकारका छन् भनिएको छ। एमा भनेको छ 121, बीमा भनेको छ 321, सीमा भनेको छ 356, डीमा भनेको छ 300, यो 256 हो, यो 300 भएछ होइन, 256 भनेको छ। भने मधेस प्रदेशमा सङ्कटापन्न जीवहरू कति प्रकारका छन् त भन्दाखेरि हाम्रो 321 चाहिँ के त सङ्कटापन्न जीवहरू चाहिँ पाइन्छन् भनेर चाहिँ प्रकारका चाहिँ पाइन्छन् भनेर चाहिँ सम्झिन सकिन्छ भने यसको राइट एन्सर रहेको छ बी भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा रहेको छ नेपालमा सबैभन्दा बढी घाँसे मैदान भएको क्षेत्र कुन हो भनेको छ। सबैभन्दा चाहिँ घाँसे मैदान भएको क्षेत्र कुन हो भनेको छ। एमा भनेको छ हिमाल, बीमा तराई, सीमा पहाड, डीमा मध्य पहाड भनिएको छ। हाम्रो चाहिँ घाँसे मैदान भएको चाहिँ हाम्रो हिमाली क्षेत्र हो भनेर चाहिँ सम्झिन सकिन्छ, जहाँ धेरै चाहिँ चरीचरण चाहिँ अतिक्रमण चाहिँ भएको देखिन्छ भने अतिक्रमण चाहिँ हाम्रो तराईमा हुन्छ है त। फेरि अतिक्रमण भएको क्षेत्र भनेको चाहिँ हाम्रो तराई हो भने जिल्लामा चाहिँ हाम्रो कैलाली, जिल्लामा चाहिँ हाम्रो कैलाली चाहिँ सबैभन्दा धेरै अतिक्रमण भएको जिल्ला कुन हो भनेर पनि सोध्न सक्छ। हाम्रो कैलाली चाहिँ के हो त सबैभन्दा धेरै अतिक्रमण भएको जिल्ला हो भने, तर भूभागको हिसाबमा हेर्ने हो भने चाहिँ हाम्रो तराई भागमा चाहिँ धेरै अतिक्रमण भएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। तर चरीचरणको समस्या चाहिँ हाम्रो हिमाली क्षेत्रमा छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए, हिमालमा चाहिँ घाँसे मैदान बढी नै छ भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। मधेस प्रदेशमा कति प्रकारका चरा पाइन्छन् भनिएको छ। मधेस प्रदेशमा चाहिँ कति प्रकारका चाहिँ के त चराहरू पाइन्छन् भनिएको छ। एमा 548, बीमा 585, सीमा 648, डीमा 685 भनिएको छ। हाम्रो चाहिँ मधेस प्रदेशमा चाहिँ कतिवटा पाइन्छन् त हाम्रो 648 चाहिँ के त मधेस प्रदेशमा चाहिँ चराहरू पाइन्छन् भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। नेपालमा कति प्रकारका बेत पाइन्छन् भनेको छ। नेपालमा चाहिँ कति प्रकारका बेत पाइँदो रहेछन् भनिएको छ। यो बेतको चाहिँ हाम्रो चाहिँ के त यो क्रिकेट ब्याटहरू बनाउनको लागि प्रयोग गरिन्छ है त। फेरि एमा भनेको छ 2 प्रकार, बीमा 3 प्रकार, सीमा 4 प्रकार, डीमा 5 प्रकार भनेको छ। बेत चाहिँ हाम्रो कति प्रकारका पाइन्छन् त 4 प्रकारका चाहिँ पाइन्छन् भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ। यो बेत चाहिँ 4 प्रकारको पाइन्छ है त। त्यसै गरी प्रश्न नम्बर 6 मा जाउँ। मधेस प्रदेशमा कतिवटा साझेदारी वन छन् भनिएको छ। मधेस प्रदेशमा चाहिँ मैले यो सायद हिजो भिडियोमा भनिसकेको होला होइन, मधेस प्रदेशमा चाहिँ साझेदारी वनको अवस्थाको बारेमा। मधेस प्रदेशमा चाहिँ कतिवटा साझेदारी वन छन् भनिएको छ। एमा 16, बीमा 17, सीमा 18, डीमा 23 भनिएको छ। मधेस प्रदेशमा चाहिँ पहिला चाहिँ हाम्रो कति थियो त पुरानो तथ्याङ्क हेर्नुभयो भने चाहिँ हाम्रो 16वटा थियो, धेरै साथीहरूले 16 थियो 17 कसरी भयो भन्नुहुन्छ। अहिले चाहिँ हाम्रो बढेर पहिला 31वटा थियो भने अहिले त हाम्रो कतिवटा छ त 33वटा छ है त। पुरानो तथ्याङ्क पनि र नयाँ तथ्याङ्क पनि मैले पहिलाको भिडियोमा हालिसकेको छु, हेर्नु भएको छैन भने तल गएर हेर्नु होला है त। पहिला चाहिँ हाम्रो 31वटा थियो हैन, अहिले चाहिँ यो चाहिँ हाम्रो कतिवटा छ त 33वटा छ भने एउटा चाहिँ मधेस प्रदेशमा थपिएर 17वटा भएको छ भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बी को 17वटा साझेदारी वन रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ भने मधेस प्रदेशमा चाहिँ सबैभन्दा साझेदारी वन बढी भएको चाहिँ प्रदेश हो भनेर पनि सम्झिन सकिन्छ है त। सबैभन्दा बढी चाहिँ साझेदारी वन चाहिँ मधेस प्रदेशमा रहेको छ भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। बाघले सबैभन्दा मन पराउने आहारा प्रजाति कुन हो भनेको छ। एकपटक चाहिँ हाम्रो यो बाघको चाहिँ वैज्ञानिक नाम सोधेको छ, यो मधेसमा हो कि केसमा सोधेको छ। यसको चाहिँ बाघको चाहिँ वैज्ञानिक नाम चाहिँ तपाईँले चाहिँ एकपटक सोधिसकेको छ होइन। पेन्थेरा टाइग्रेस चाहिँ यसको चाहिँ के हो त वैज्ञानिक नाम हो भनेर चाहिँ सम्झिन सकिन्छ। भनेपछि यो चाहिँ यसले चाहिँ सबैभन्दा मन पराउने आहारा, यसले चाहिँ मन पराउने आहारा के हो भनेको छ। सबैभन्दा चाहिँ एमा मृग, बीमा चितल, सीमा खरायो, डीमा जरायो भनेको छ। बाघले सबैभन्दा मन पराउने चाहिँ के हो त जरायोलाई चाहिँ मन पराउँछ भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी भनेर सम्झिनु होला। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। कृषि र वन प्रजातिका दुवै एकैसाथ गरिने खेती प्रणाली कस्तो वन व्यवस्थापन हो भनेको छ। कृषि र प्लस वन पनि दुवै एकै ठाउँमा गरेको वनलाई चाहिँ कस्तो वन व्यवस्थापन भनिन्छ भनेको छ। एमा सहरी वन, बीमा कबुलियती वन, सीमा कृषि वन, डीमा साझेदारी वन भनेको छ। कृषि र वन गरिएकोलाई चाहिँ वन एकै ठाउँमा गरिएको चाहिँ खेतीलाई कस्तो वन भनिन्छ त कृषि वन भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। प्रश्न नम्बर 9 मा रहेको छ राष्ट्रिय संरक्षण दिवस कहिले मनाइन्छ भनेको छ। राष्ट्रिय संरक्षण दिवस चाहिँ कहिले मनाइँदो रहेछ त? एमा असोज 5, अप्सन नम्बर बीमा रहेको छ असोज 6, अप्सन नम्बर सीमा 7 असोज, डीमा रहेको छ अप्सन नम्बर असोज 8 भनेको छ। राष्ट्रिय संरक्षण दिवस चाहिँ असोज 7 मा मनाइन्छ भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी भनेर सम्झिनु होला। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ मधेस प्रदेशमा कतिवटा चक्ला वन रहेका छन् भनेको छ। मधेस प्रदेशमा चाहिँ चक्ला वन कतिवटा रहेछन् त्यो हेरौँ त है त। अप्सन नम्बर एमा भनिएको छ एउटा, अप्सन नम्बर बीमा दुईटा, अप्सन नम्बर सीमा तीनवटा, अप्सन नम्बर डीमा चारवटा भनेको छ। मधेस प्रदेशमा चाहिँ चक्ला वन कतिवटा रहेको छ संख्या एउटा रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। मधेस प्रदेशमा एउटा मात्रै चक्ला वन रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ भने अहिले लुम्बिनीमा चाहिँ हाम्रो पहिला दुईवटा थियो, अहिले चाहिँ तीनवटा बनाएको छ है त। फेरि लुम्बिनी प्रदेशमा चाहिँ तीनवटा बनाएको छ अहिले, तर पहिला चाहिँ हाम्रो दुईवटा थियो, एउटा चाहिँ यता थप्या छ लुम्बिनी प्रदेशमा होइन। यो चाहिँ अब तपाईँको लुम्बिनी विशेष पर्दा चाहिँ लुम्बिनी तयारी गर्दा चाहिँ हुने हो, तर अहिले खुल्या छैन। अब खुल्यो भने त्यस्ता कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। पहिला चाहिँ दुईवटा थियो, अहिले तीनवटा छ, तर मधेसमा चाहिँ एउटै छ भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए भनेर सम्झिनु होला। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। खयरको बिउ सङ्कलन गर्ने समय कुन हो भनिएको छ। खयरको बिउ चाहिँ कहिले सङ्कलन गरिन्छ भनिएको छ। एमा जेठ असार, बीमा असोज कार्तिक, सीमा पुस माघ, डीमा फागुन चैत भनेको एकपटक चाहिँ सोधिसकेको प्रश्न हो है त। फेरि तपाईँलाई फेरि रिपिट गरिदिएको छु मैले। हाम्रो चाहिँ खयर चाहिँ कस्तो क्षेत्रमा पाउँछ त? खोला किनाराको छेउमा, तराईको खोला किनाराको छेउमा 100 देखि 1500 मिटर उचाइमा चाहिँ यो त लगभग खयर पाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो चाहिँ कत्था र कच चाहिँ खयरबाट चाहिँ निकालिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ भने त्यसै गरी यसको चाहिँ आयतन र प्लस तौलमा पनि यसको के त गोलियालाई मापन गर्न सकिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। भने यसको जरा ठुट्टा समेत पनि के त तौलको हिसाबमा चाहिँ बिक्री हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। भने खयरको चाहिँ बिउ सङ्कलन चाहिँ हाम्रो पुस माघमा गरिन्छ, जाडो सिजनमा गरिन्छ भनेर सम्झिन सकिन्छ। यो एकपटक चाहिँ लुम्बिनीमा कि कता सोधिसकेको छ है, लुम्बिनी कता सोधिसकेको छ। यो प्रश्नलाई चाहिँ ख्याल गर्नु होला, मधेस प्रदेशमा पनि यो निकै महत्त्वपूर्ण रहेको छ है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। सामुदायिक वनको काठ सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2081 बमोजिम प्रदेश वन निर्देशकले कति प्रतिशत छपान चेक जाँच गर्न सक्ने रहेछ भनेको छ। सामुदायिक वन चाहिँ अनुसार चाहिँ प्रदेश वन निर्देशकले चाहिँ कति प्रतिशत चाहिँ छपान चेक जाँच गर्न सक्ने व्यवस्था रहेछ भनेको छ। एमा 5%, बीमा 10%, सीमा 15%, डीमा कुनै पनि होइन भनेको छ। प्रदेश वन निर्देशकले चाहिँ 5% चाहिँ छपान चेक जाँच गर्न सक्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। तर 15% चाहिँ डिभिजन वन अधिकृतले चाहिँ गर्न सक्छ भनेपछि 100% 100% चाहिँ वन अधिकृतले चाहिँ गर्न सक्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। भनेपछि यसको राइट एन्सर रहेको छ ए भनेर सम्झिनु होला। 5% चाहिँ प्रदेश वन निर्देशकले चाहिँ के त छपान चेक जाँच गर्न सक्दो रहेछ भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 13 मा जाउँ। सागरनाथ वन विकास परियोजना कुन प्रदेशमा रहेको छ भनेको छ। सागरनाथ वन विकास परियोजना चाहिँ कुन प्रदेशमा रहेको छ भनेको छ। एमा कोशी, बीमा मधेस, सीमा बागमती, डीमा लुम्बिनी भनिएको छ। हाम्रो चाहिँ सागरनाथ वन विकास परियोजना पक्कै पनि कहाँ छ त? मधेस प्रदेशमा छ। यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। कुन कुन जिल्ला भनेर पनि सोध्न सक्छ, कतिवटा जिल्ला भन्न सक्छ, 3वटा जिल्लामा चाहिँ यो चाहिँ छोएको छ, रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। भनेपछि कुन कुन जिल्ला त? महोत्तरी अनि रौतहट, अर्को तपाईँको रह्यो सर्लाही। यसलाई चाहिँ सर्टकटमा मरौँ सर्लाही भनेर चाहिँ सम्झिन पनि सकिन्छ है त। मरौँ सर्लाही भनेर चाहिँ सम्झिन सकिन्छ अगाडिको शब्दहरूबाट। तर विशेष गरी चाहिँ हाम्रो सर्लाहीमा छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। विशेष गरी चाहिँ सर्लाहीमा विशेष, तर छोएका चाहिँ हाम्रो कतिवटा जिल्ला छन् त? 3वटा जिल्ला छन् भनेर चाहिँ सम्झिन सकिन्छ। यी 3वटा चाहिँ मधेसमा निकै महत्त्वपूर्ण रहेको छ। यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई भिडियोहरू पनि ल्याउँला तपाईँहरूलाई त्यसमा जोडेर होइन। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ, अब ढिला नगरी। दिएका मध्ये सालक कस्तो जनावर हो भनेको छ। दिएका मध्ये चाहिँ सालक कस्तो जनावर हो त? एमा हिँड्ने चाल भएको, बीमा दाँत नभएको, सीमा रातिमा आहारा खोज्ने, डीमा माथिका सबै भनेको छ। दिएका मध्ये सालक चाहिँ हाम्रो कस्तो हो त? हिँड्ने पनि चाल भएको, दाँत नभएको। यसको चाहिँ आफूभन्दा लामो जिब्रो हुन्छ भनेर पनि तपाईँले सुन्नु भएकै होला होइन। आफूभन्दा लामो जिब्रो हुन्छ भनेर चाहिँ सोध्नु होला। यो चाहिँ के त कसैले आक्रमण गर्यो भने भकुन्डो जस्तो गोलो भएको चाहिँ तपाईँहरूले भिडियोहरूमा कतै देख्नु नै भएको होला है त। त्यसरी यो चाहिँ रातिमा सक्रिय हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी यो चाहिँ धमिराहरू चाहिँ यसले खान्छ भनेर चाहिँ सम्झिन सकिन्छ भने त्यसै गरी यसको चाहिँ राइट एन्सर रहेको छ माथिका सबै चाहिँ के हुन् त? उपयुक्त चाहिँ बुदाहरू हुन् भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी, माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। वन मापन कार्यमा 10 सेन्टिमिटर भन्दा कम गोलाइ भएको प्रजातिलाई कसरी मापन गरिन्छ भनिएको छ होइन। कसरी मापन गरिन्छ त? वन मापन कार्यमा 10 सेन्टिमिटर भन्दा है, फेरि कति सेन्टिमिटर भन्दा तलकालाई पनि भनेर सोध्न सक्छ कहिलेकाहीँ, कति मिटर सेन्टिमिटर भन्दा कमकालाई चाहिँ कसरी मापन गर्ने भनिएको छ भनेको छ। एमा सङ्ख्या गणना, बीमा गोलाइ मापन, सीमा उचाइ मापन, डीमा माथिका सबै भनिएको छ। वन मापनमा चाहिँ 10 cm भन्दा चाहिँ कम भएमा चाहिँ गणना सङ्ख्यामा चाहिँ गणना गरिन्छ, तर प्रजाति पनि लेखिन्छ है त। फेरि प्रजाति र सङ्ख्याको आधारमा चाहिँ के त गोली भएको चाहिँ मापन चाहिँ गरिन्छ भनेर चाहिँ 10 cm भन्दा साना रुखलाई चाहिँ बुट्टाहरूलाई चाहिँ हामीले सङ्ख्या र प्रजातिको रूपमा चाहिँ के त मापन गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। तर कहिले कसो चाहिँ कति cm भन्दा सानालाई चाहिँ सङ्ख्या र प्रजातिको रूपमा चाहिँ हामीले मापन गर्न सकिन्छ भनेर पनि सोध्न सक्छ। 10 cm भन्दा चाहिँ सानालाई चाहिँ कमलाई चाहिँ हामीले के त सङ्ख्या र प्रजातिको आधारमा चाहिँ मापन र गणना गर्न सकिन्छ भनेर सम्झिन सकिन्छ। भने त्यसै गरी आजलाई प्रश्न नम्बर 15 सम्म मात्रै, भोलि थप फेरि मधेस प्रदेश विशेष प्रश्न 15 लिएर आउने नै छौँ। आजलाई छुट्टिन्छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनु होला।